यहाँ आइपुगिसक्यौँ। गाडीले चाहिँ हामीलाई यहाँ छोडिदियो। यहीँ छोडिदिइसकेपछि मान्छे आधी बाटो होइन, यहाँ पुरै बाटो पुगिसकेको। भर्खर अलार्म बज्दैछ अरे, यतिखेर उठ्ने बेला हुँदैछ अरे। कता?
यता
ए म त माथि जाने जुत्ता चप्पल लाउनु पाइरहनु त। ल म त उल्टो बसेको छु नि त। आहा तल तल कहाँ कहाँ नि बाबा। Hello guys, welcome to our new vlog. नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने हामी चन्द्रागिरि डाँडातिर जाँदैछौँ।
यस्तो उपत्यकाको गर्मीलाई चिल हान्ने
एकदमसँगले यहाँ काठमाडौँमा अलिक बढी गर्मी बढ्यो, तर आज चाहिँ गर्मी छैन, यस्तो छ मौसम। आज चाहिँ अलिक गर्मी छैन, अरू बेला चाहिँ गर्मी हुन्छ। अनि आज शनिबार भएको कारणले चाहिँ डाँडातिर लाग्दिएका हामी। अब चाहिँ सट्टसँगले अगाडि गएर गाडी चढ्नुपर्ने हुन्छ, अनि त्यसपछि भेटौँ ल।
पर्दा हटा दो, जरा मुखड़ा दिखा दो, हम प्यार करने वाले हैं कोई गैर नहीं, अरे हम तुम पे मरने वाले हैं कोई गैर नहीं।
हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। गाडीले चाहिँ हामीलाई यहाँ छोडिदियो। यहीँ छोडिदिइसकेपछि
हामी अन्धाधुन्द हिँड्दैछौँ होइन।
अन्त धुन्दा हिँड्दैछौँ भन्दा अब यो कता जानुपर्ने, यहाँदेखि यता मासतिर चढेर जानु भनेको छ। अब यतै जाँदैछौँ। अब कता पुगिन्छ, उहाँ माथि डल्लो डल्लो झुन्ड्याएको छ, उहाँ माथि कुद्दैछन्, देखिँदैन क्या।
माथि कुद्दैछ त केबल
त्यहाँ माथि केबल कार चाहिँ देख्यौँ र अनि यतै देख्यो होला भनेर लागेको। यता घुम्दा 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 बाटो खोज्दै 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 अहिले चाहिँ ठ्याक्राकै यहाँ आइपुग्यौँ। यो माथि के स्टेसन, केबल कार station उहाँ माथि देखिरहेछ।
केबल कार
अनि यहाँ तल बाटोमा हामी हिँड्दैछौँ। यहाँदेखि चाहिँ सट्टसँगले गएर केबल कार चढेर अनि त्यसपछि माथि जानु पऱ्यो। उहाँ माथि केबल कारको डल्लो झुन्डिरहेछ। ओह, केबल कारको डल्लो त्यहाँ छ। अब यहाँबाट गएर त्यहाँ स्टेसनमा पुगेपछि अनि
फ्लाइट छ हाम्रो हो नि त,
फ्लाइट छ आज हाम्रो यता के अरे चन्द्रागिरि।
चन्द्रागिरीको।
अब यहाँबाट त्यहाँ स्टेसन पुगेर अनि कुरा गरौँ। बाटो चाहिँ यस्ता, यता त हाइवे जस्तो छ, फेरि अघि उता त हामी त गल्ली गल्ली छिरेर आएको।
अब कतादेखि उतादेखि जाने कि यहीँदेखि जाने?
अब यहाँ फेरि बाटो कता हो कता, यहाँदेखि मान्छे हिँड्छन्
यहाँदेखि होइन, पट्टिदेखि गएर उता त होइन।
हिँड्दैन कहाँ,
यो चाहिँ कस्तो घर जाने होला यो,
यहाँदेखि हो कि यतादेखि हो कि कतादेखि हो कता,
घरतिर जाने होला।
यही हो क्या,
एकछिन यहाँ अङ्कलहरूलाई हेरौँ न कता जान्छ।
कता जान्छन् त्यतै।
उतै गयो
ए अगाडि नै रहेछ। अब अरू कता जान्छन् त्यतै हेरेर हिँड्नु पऱ्यो नि त। हामी चाहिँ यता छोटो बाटो रहेछ, अनि यता छोटो बाटोबाट लाग्यो, चिप्लो चिप्लो छ झन् चाहिँ।
अरे, अलार्म बज्दैछ अरे दाइको यतिखेर।
के अरे? ए मान्छे आधी बाटो होइन, यहाँ पुरै बाटो पुगिसकेको। भर्खर अलार्म बज्दैछ अरे, यतिखेर उठ्ने बेला हुँदैछ अरे। अहिले चाहिँ बिहानको 7 जति बज्यो होला। अनि उताबाट चाहिँ रोड घुमेर आउनु पर्ने रहेछ, यताबाट हामी चाहिँ सर्टकट बाटो, स्टेसन चाहिँ त्यहाँ छ। तलबाट हेर्दा त सानो देखिँदै थियो, अहिले आएर त ठुलो ठुलो हुँदैछ त स्टेसन त। अनि छोटो बाटो घुमेर सर्टकट यहाँ रोडमा निस्किहालियो त।
दुई कदम अगाडि आइयो होइन।
दुई कदम अगाडि आयो। ऊ आन्टीहरू सँगै आउँदै हुन्थ्यो, अहिले चाहिँ हामी अगाडि भयौँ।
धरहरा उहाँ धरहरा पनि देखिँदो रहेछ।
यता चाहिँ भ्यू चाहिँ यस्तो दामी देखिँदो रहेछ यहाँबाट। यो चाहिँ काठमाडौँ बजारको दृश्य। हामी चाहिँ चट्ट यहाँदेखि गेटदेखि भित्र छिरिसक्यौँ। यहाँनिर गेट छ, यहाँ उँधोदेखि गाडी पनि आउँदो रहेछ, तर हाम्रो गाडी छैन, त्यही भएर हामी हिँड्दै, हाम्रो 11 नम्बरको गाडी हो।
हामी 11 नम्बरको छ।
हामी हिँड्दै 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 आइसक्यौँ यहाँ माथि। अब चाहिँ यो गेटदेखि भित्र छिरिसकेपछि चाहिँ यहाँ पार्क जस्तो छ, अनि यता माथितिर स्टेसन छ। अब सिसिटिभी कि लाइट हो त्यो, लाइट होला, सिसिटिभी पनि छ, सिसी क्यामेरा पनि छ, लाइट पनि छ।
लाइट हो, लाइट सिसी क्यामेरा पनि छ
चट्ट राति पनि यहाँ पुरै उज्यालो हुने रहेछ।
क्या र
पार्किङ, बाइकको पार्किङहरू भनेर के के हो, गाडीको पार्किङ यता, हाम्रो गाडी ल्याइएन आज। अब होस्, पार्किङ सार्किङ जता आयो पनि भइगयो हामीलाई। हामी सिधै अब यहाँदेखि अगाडि जाँदाखेरि स्टेसनमा पुगिने रहेछ। पार्किङ एरिया गाडीको बाइकको सबैको यतापट्टि रहेछ पर।
अच्छा।
क्याटवाक वाली बेबी है तेरी चाल, बैकलेस सूट।
आएर जान मनाही छ अरे।
हँ कता?
यता
ए म त माथि जाने जुत्ता चप्पल लाउनु पाइरहनु त। के हो यो खानेकुरो ठाउँ हो कि क्या हो? खाने ठाउँहरू रहेछ।
एटिएम किन चाहियो त?
अनि एटिएमको पनि सुविधा रहेछ, यहाँनिर टिकट काट्नुपर्छ।
क्युआरै रहेछ नि।
टिकटमा क्युआर चल्छ एकदमसँगले। यहाँ एटिएम पनि छ। यहाँबाट चाहिँ यो सिँढीबाट चाहिँ माथि चढेर जानुपर्छ, त्यहाँभित्र प्रवेशद्वार छ। अनि चट्ट पारेर त्यसपछि केबल कार चढ्न पाइछो।
दाइ चाहिँ टिकट
उहाँ दाइ चाहिँ टिकट काट्दै हुन्छ। अब कसरी यो टिकट चाहिँ अहिले म भन्छु ल, त्यहाँनिर कति काट्छन् अनि त्यसपछि कुरो गरौँला।
हिमाल चाहिँ दामी
सट्ट यहाँबाट हिमाल देखिरहेछ, यो फोनमा अलिक गतिलो देखिँदैन, आँखाले चाहिँ दामी देखिरहेछ। अनि यहाँ पर बस्ने ठाउँ रहेछ, त्यहाँनिर छानो छ, त्यहाँ पानी परेको बस्न पाइयो। यता सिँढीमा जानेमा पनि सानो छ, चट्ट पारेर यहाँ छ राजे, चट्ट पारेर कपाल काटेर चट्ट पारेर यहाँ आइरहेछ।
चट्ट पारेर
टिकट चाहिँ काटेर आइसक्यौँ।
सोधिएन सोधिएन, टिकट मात्रै काटियो।
सोधेर आउनु न जानु।
अब यो टिकटले उँधो उँभै जान आउन मिल्छ कि यो जानको लागि मात्रै हो भन्ने कुरो चाहिँ थाहा भएन क्या।
लेखेको होला।
टु वे हो, टु वे।
ए टु वे हो, आउने जाने नै रहेछ।
त्यो नै होला।
कति रुपियाँ अरे?
एउटाको 800 समथिङ।
800 रुपियाँ एउटाको 800 रुपियाँ भनेपछि कार्ड हुँदाखेरि
अब चारवटाको 200 घट।
कार्ड हुँदाखेरि थोरै 200 कम।
ए 600 रुपियाँ। तपाईँ स्टुडेन्ट कार्ड हुँदाखेरि 600 रुपियाँ,
साथीको स्टुडेन्ट कार्ड
स्टुडेन्ट कार्ड नहुँदाखेरि चाहिँ 800 रुपियाँ रहेछ।
अनि किन लिएर राख्नुपर्छ दाइ के
अब यहाँबाट चाहिँ अगाडि जानुपर्ने बाटो लागिहालौँ त। जाने ठाउँ चाहिँ यताबाट साँगुरोबाट है। ए प्रवेशद्वार यहाँबाट सट्टभित्र छिर्ने। हेर त भिड, आमामा यत्रो राउन्ड हानेर आउनुपर्ने रहेछ नि त। राउन्ड हानेर चाहिँ अगाडि आएर चाहिँ टिकट लिएर चाहिँ अब यो टिकटले चाहिँ उकालो लाग्नुपर्ने। यहाँ मोटरहरू यस्तो घ्याइँ, अब यहाँ घ्याइँमा चढेर अनि अहिले चढिसकेपछि कुरा गरौँला। यो अब यहाँ केही सुनिँदैन, घ्याइँ कराइरहेछ, त्यही भएर अलि अगाडि गएपछि हेर्छु।
हामी चाहिँ चढिसक्यौँ।
हामी चाहिँ चढ्यौँ ठ्याक्कै होइन।
केबल कारमा चढिसक्यो होइन, चट्ट पारेर। अनि अब यहाँबाट चाहिँ माथि पुर्याउँछ एकैचोटि सिधै। साला ढोका चाहिँ बन्द भयो। अब त आवाजै आउँदैन रहेछ बाहिरको, अलिक कम आवाज आयो। अब गाडी उकालो हिँड्ने जस्तै हिँड्छ होला। गाडी उकालो हिँड्ने जस्तै गर्छ त्यो। ल म त उल्टो बसेको छु नि त, फत्तै भयो। ए अब माथि कसरी हेर्ने यो?
यसो
उता चाहिँ हेर्ने, उता हेर्ने
यता हेर्ने नि,
ए यता हेर्ने हो, यता तल हेर्ने।
केही आवाज नआउँदो रहेछ बाहिर।
अनि अब यता त के आवाज छ र?
कहाँ आउनु नि अब?
शान्त छ पुरै। यताबाट डब्बाहरू आउँदैछन्, एकपट्टिबाट जाँदैछन्, एकपट्टिबाट आउँदैछन्। अब म त हल्लाउँदै नि त, अघि त हल्लाउँदै थियो त।
खोइ अलिक फोन तल झार त, म फोटो खिचिदिन्छु।
अनि फोटो पनि आइसक्यो।
अनि परेन त,
यहाँ त सानो भोलि पनि सुनिँदो रहेछ ल।
अघि त हल्ला गर्दै थियो होइन।
हल्ला गर्दैछ त ठुलो। तल बजार डब्बाको।
ए
ए जाने बाटो रहेछ त उता।
अब यस्तोबाट त नि कसरी जानु?
ए हिँड्ने यो त खोला हो क्या हो? यो तलको बाटो हो कि खोला हो यो?
यो होइन होला, अर्कै बाटो छ होला नि, कि यही हो?
यो बाटो त कसरी जानु अनि?
यही नै हो, यही हो जाने बाटो चाहिँ यही हो पक्का।
जुका आउँछ अरे कस्तो अहिले त।
ल आउँछ होला, आउँछ।
अनि यो बाटो त नि हिँड्नै नसक्ने छ त नि, कसरी?
त्यही भएर यो चाहियो।
डोरी टाँगे जस्तो छ त ठाडो।
पहिला पहिला त हिँडेरै निर्वाह हो नि त।
ए अहिले हिँड्न छोडेर चाहिँ बिग्रेको होला क्या यो।
त्यही भएर बिग्रेको।
त्यही भएर घारी भएको।
अनि यहाँ त छैन त बाटो त पुरै खोल्छ, पानी बगे जस्तो छ। अनि अब त झन् उकालो उकालो जान्छ त, झन् अग्लो अग्लोतिर गयो त।
अनि डाँडामा पुग्नुपर्ने,
ए त्यसो जिउ
ओह्रालो गयो भने त मरिगयो नि।
मिस्टेक भएछ त।
चिलाउनु मन लाग्छ।
ल
भारी मिस्टेक हो गया होइन।
घाँस कति पाउँछ होला है यहाँ।
ए त्यसो त्यसो
खाडो बनाउन आँटेको बनाऊ उताको
होइन,
जुगा नि त पाउँछ नि, जङ्गलमा त जुगा नि त पाउँछ।
तलको। कस्तो छ?
जुवा त
ला बादलमाथि पुग्यो त नि।
बादलले केही देखिँदैन भनेको नि यस्तो हुन्छ है।
यस्तो हुन्छ बादलले नदेखिँदा,
बादल
बादलले नदेखिँदा केही देखाएको छैन तल।
बादल माथिको यो
लास्टै अग्लो भइसक्यो अब चाहिँ। ए यता त यहीँ रहेछ नि त, उता पो अग्लो रहेछ
यता हेर्नु न, यता चाहिँ केही
सिधै ठाडो
त। देख्नु पुग्यो होइन होला।
पुगिसक्यो अब त।
डाँडो, एउटा डाँडो पुग्यो।
अनि 825 को थोरै भयो त। अब चाहिँ केही पनि देखिँदैन, सेतो मात्रै देखिन्छ। बिचमा यता तल बादल, बिचमा खाली छ, बादल छैन।
गाडी गाडीहरू त जाँदो रहेछ।
गाडी जाँदो रहेछ त।
त्यो भीमफेदीहरू जाने गाडी नै
यो चाहिँ हो नि त बादल माथि भनेको त। आहा, तल तल कहाँ कहाँ नि बाबा
छैन।
कुइला चाहिँ
बन्द।
हो, त्यो बाटोबाट आएको।
आम्मो, यता
अब मोबाइल खस्ला फेरि।
सिसाले पो नराम्रो देखेको रहेछ त।
त्यही त,
यहाँबाट त कस्तो क्लियर कति चिसो आएको
घाम पनि पिलिक पिलिक आउन थाल्यो त।
यहाँबाट यता सिसाबाट चाहिँ अलिक नराम्रो देख्दो रहेछ। यहाँ खाली ठाउँबाट खिच्नुपर्ने रहेछ कि, तर के गर्नु, फोनै खस्यो भने त पछि
फर्केर सकिन्छ भाइ, 825 तलै पुग्नुपर्छ अहिले त आधी मात्रै।
नभए त 400 12.5,
12.5।
400 12.5 सक्यो जानु।
अब त पुग्यो।
अब 400 12.5 बाँकी छ।
तर हावा
चिसो चिसो हावा आयो नि।
आइपुग्यो, 400 12.5 सक्यो। उठ्यो, अहिले कुदिजान्छ र फेरि सक्दै। यता हामी चट्ट आइपुगिसक्यौँ है। अब चाहिँ यहाँ माथि आहा गाडी आउँदो रहेछ त नि,
यो चन्द्रागिरि
कि यतै कुदिरहने हो यो चाहिँ?
आमा दामी क्या यता।
यहाँ गाडी पनि छ त, तर केबल कार चढेर।
यता गएर एकछिन फोटो सिटो खिच्नु हौ बहिनी।
यता तल हेरी हेरौँ कस्तो छ ठाउँ। यहाँदेखि चाहिँ अब उकालो उकालो जाने, कहाँसम्म जाने, कहाँनिर पुग्ने भन्ने कुरो चाहिँ थाहा छैन होइन, तर हामी जान चाहिँ जाने चन्द्रागिरि हिल्सतिर जाने कि आइपुग्यो अब हामी।
काठमाडौँको टप टप होटलमा बस्यो खाना थाहा हुने दृश्य। हिल्स आइपुग्यो। अब डाँडो मन्दिर
ए अब मन्दिर चाहिँ यहाँ अलि माथितिर हामी केबल कारबाट ओर्लेर चाहिँ यहाँसम्म स्टेसनसम्म केबल कार ल्यायो, अनि त्यहाँ ओर्लेर अनि अलिक एक दुईवटा फोटो खिच्यौँ, अनि त्यसपछि हामी चलो भनेर उकालोतिर लाग्दैछौँ है हामी।
फोटो सोटो भिडियो फोटो खिचेर भिडियो खिचेनौँ। ए चितलाङ
ल माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट पनि देखिन्छ, देखिएन ल, हामीले चाहिँ अहिले कुहिरो लागेको छ ल।
हो त, यो औडा हो त, माउन्ट एभरेस्ट देखिँदो रहेछ त। अनि
अनि यहाँनिर चाहिँ बसेर खान मनाइ गरिरहेको छ भनेर लेखाएको छ।
बियर खान पाइयो।
यहाँनिर चाहिँ रेलिङमाथि नचढिदिनु होला भनेर लेखाएको छ। यस्तो यो दुईवटा यहाँ बसेर नखानु र रेलिङमाथि नचढिदिनु भनेर चाहिँ बोर्डै मात्रै छ,
भ्यू टावर
के हेर्ने अब, अन्धकार छ।
त्यही बोर्ड मात्रै छ, सबै रेलिङभरि जता पायो त्यतै त्यही बोर्ड मात्रै छ।
त्यहाँ त्यो होटलको भ्यू देखिन्छ, ए उडेर जाने भाइ।
हो झुन्डेर हो जाउँ क्या हो,
अलिक नगर।
ए त्यो
यसपालि नजाने।
ऊ त्यहाँ जिपलाइन लेखिरहेको छ त।
ए हो बोर्डै रहेछ नि त,
आमा 2.5 किलोमिटर रहेछ त। ए 2.5 किलोमिटर मिटर।
बियर खाएर जाने भएपछि
2.5 किलोमिटर हो नि 200 रुपियाँ रहेछ यहाँ साइकलमा घुमेको 200। तल्लोको जिप लाइनको चाहिँ कति?
यो भनेको मायाको बन्धन बाँधिराख, कहिले नफुटोस् नखोलियोस् भनेको।
आहा
दुईजनाले बाँध्ने चाबी लगाउने
तरुना तरुनी आएर चाबी लगाउने हो,
के के लेखेको छ हेरौँ न।
नाम लेखेर राखेको हुन्छ। यो प्लस यो, यो प्लस यो।
भाकल हुनेले हो
कोरिया भाषामा
बासौँ।
उदय धन कुमारी
यहाँनिर चाहिँ मन्नत माग्ने ठाउँ रहेछ, चाबीमा ल्याएर लेखेर अनि चाबी लगाउने,
अनि पछि यहाँ लगाइराख्ने र माग्ने, पछि पुरा भएपछि आएर खोल्ने।
फेरि खोल्ने।
घर लगेर घरमा राख्ने।
ए यता सबै यस्तै रहेछ, चाबी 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 वरपर मन्दिर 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 मन्दिर, जुत्ता राख्ने ठाउँ त्यहाँ रहेछ।
100 मिटरको जिपलाइन लाइन छ नि।
एभरेस्ट भ्यू पोइन्ट रहेछ यता चाहिँ। अनि यहाँनिर चाहिँ सबैजना एकदमसँगले बसिरहनु भएको छ। यहाँनिर अब जुत्ता फुकालेर राख्नुपर्ने हुन्छ। मेरो पनि जुत्ता राख्दै आउनु,
मोजा नखोल्ने
मोचा खोलेन भने त फोहोर भइहाल्छ नि।
मोचा जुत्ता चाहिँ फास्टफुड
ठिकै छ।
चोखेर अनि जानुपर्छ अरे यहाँबाट। अन्त यताबाट घुमेर अनि फेरि उताबाट आउनुपर्छ, अनि त्यसपछि
घुम्न त मिल्दैन।
यहीँ बस्नु क्या, होइन जुठो खानु होइन।
मात्रै जाने हो
यो शिवजी हाम्रो त्रिशुल।
त्रिशुल।
केही बाधाहरू पर्छ केही
ल मैले पनि ढोकेँ, ढोक्नु पर्यो, यता पनि ढोक्नु पर्यो।
फोटोग्राफी मनाइ छ भित्र।
भित्र गएर चाहिँ फोटो भिडियो बनाउनु पाइनँ, यहाँ बाहिर चाहिँ पाइयो।
तर फोटो खिच्न मात्रै मनाइ भनेको छ त भन्नु।
फोटो भिडियो होला नि, नो फोटोग्राफी भनेर लेखाएको छ।
ए त हो
फोटो भिडियो खिच्न मनाइ छ। अब यता चाहिँ ठिकै छ।
अहिले राख्न होला।
अब एकछिनमा उतापट्टि गएर अनि भेटौँला ल। त्यो चाहिँ पूजा गरिवरी पनि यता बाहिर निस्किसक्यौँ। यहाँनिर दाजुहरू साथीहरू यहाँ छन्, यहाँनिर फोटो खिच्ने कार्यक्रम हुँदैछ।
पृथ्वीनारायण शाहदेव
पृथ्वीनारायण शाह
देव
अलि हात सिधा, हात सिधा हो अलिक यस्तो चाहिँ सिधा के कुइनो चाहिँ हो, हो त्यस्तै हो त्यस्तै हो।
गइहाल्छ। सिकाउँदै थिइस् अब त्यस्तै गर्ने अघि कसो
भातलाई त 700 रुपियाँ पर्दो रहेछ। अब नखाउँ होला क्या हो, यत्तिकै भोक लागेको छैन क्या हो, बिर्स्यो, भोक लाग्यो बिर्स्यो, भोकै बिर्स्यो।
भोक लागेन।
कति बज्यो
चिकन बर्गर कम्बो 420।
खै, कति बज्यो, धेरै बज्यो, 10 बजिसक्यो होला। अब भोक पनि लागेन, अब तलै गएर खाने हो। सबै हुस्सै हुस्सै छ यहाँ जिप लाइनमा। अरे सर र त्यहाँ साइकल कुद्दैछ तारमा, तर अहिले यो हुस्से लागेर केही थोप्पो पितको देखिँदैन त। यहाँ
चार सानाको 400 त साइकलको।
साइकलको 600 ठुलाको के बोल्या
उयो हेर 600 अनि एक्स्ट्रा 250 भिडियो खिचेको।
ए हो र। घोडा सवारी 250 रुपियाँ एकजनाको। भिड बढ्दैछ अझै। यहाँबाट चाहिँ उपत्यका हेर्न सकिन्छ क्लियर होइन एकदम सँगले।
म चाहिँ एकदम उपत्यका हेरिरहेको छु। एकछिन चस्मा लाएर हेर्छु,
यहाँबाट चस्मा ला चस्मा ल, यहाँदेखि चाहिँ उपत्यका हेर्ने ठाउँ तल।
चस्मा लाएर हेर्छु अझ मजाले। ल हेर्नु धर्रा त्यहाँ रहेछ, उतापट्टि ऊ त्यो काठमाडौँ महानगरपालिका
धर्रा त्यहाँ रहेछ केही ओइ पुस्यो क्या मेरो टिका,
ऊ त्यो पशुपति
छैन,
हुस्सु लागेर
होइन, पशुपति ऊ त्यहाँ
पशुपति त्यहाँ परतिर रहेछ।
भ्यू हेर्ने ठाउँ
स्वयम्भू चाहिँ उ त्यहाँ, स्वयम्भू चाहिँ उ त्यहीँ रहेछ,
टुकुचा खोला।
केही देखेको छैन यहाँबाट।
स्वयम्भू चाहिँ उ त्यहाँ रहेछ। ए
अब हाम्रो घुम्ने कार्यक्रम चाहिँ सकिसक्यो होइन। अब चाहिँ हामी
अब हामी फर्किने क्रममा छौँ,
फर्किने क्रममा छौँ। यहाँबाट भित्र छिरेर केबल कार चढेर तल गएर ओह्रालो जाने हो, अनि तल गएरै खाने हो।
सुइँ ओह्रालो जाने हो।
यहाँ खान सकिँदैन, माथि बन्द खान सकिँदैन।
बन्द
700 रुपियाँमा भात खानुभन्दा बरु तल गएर 250मा खाने नि। ए फोटो हैट मान्छेहरू। यहाँदेखि चाहिँ हामी अब भित्र आइसक्यौँ। अब यहाँबाट गएर त्यहाँ टिकट मेरो 412 रुपियाँ अघि सक्यो। अब 412.5 रुपियाँले चढ्न जान्छ।
12:30 सक्न छ।
टेट टेट पारेर चाहिँ अनि अब लिएर जानु पऱ्यो। यहाँबाट सट्टै भित्र गएर अब यहाँ घाइँ घाइँ र घुइँ घुइँ कराइरहेको छ, यहाँ खासै बुझिँदैन। Ticket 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 ticket. यहाँ चाहिँ वरिपरि घुम्नुपर्छ है।
मलाई त यस्तोमा काम गर्नु सुहाउँछ कि क्या? Ticket ticket ticket.
ल 825 रुपियाँ एकजनाको सकेर आइयो। ए अब यहीँदेखि देखियो, बरु माथिबाट चाहिँ देखिएन केही, बरु यतैबाट अलिअलि भ्यू देखिँदो रहेछ। ल हो टिभीमा केबल कारमा चढेर पनि भएन, केबल कारमा फोटो पनि खिच्नुपर्ने भयो। भ्यू त बरु यहीँदेखि पो राम्रो देखियो त, उहाँ माथिबाट त केही देख्छ। आहा माथि चन्द्रागिरि डाँडाबाट राति चाहिँ के अरे काठमाडौँ बजार चाहिँ यस्तो देखिन्छ, बत्ती बलेको रहेछ, हामीले देख्न पाइएन। ल सक्यो हाम्रो चन्द्रागिरिको यात्रा, यस्तै यस्तै रहेछ। चन्द्रागिरि चाहिँ घुमिसकेर हामी चाहिँ अहिले यता तल आइपुगिसक्यौँ।
यहाँ चाहिँ गेटबाट, यही गेटबाट अघि छिरेर गइरहेको थियौँ, अहिले यही गेटबाट बाहिर निस्किनु पर्यो। अब एकदम नराम्रो लागिरहेछ,
त्यत्रो पैसा तिरेर एउटै गेटबाट निस्किनु पऱ्यो।
ए भोक लागिरहेछ, सिधै गएर चाहिँ भात खानुपर्छ। सिधै त बाटै छैन, घुम्दै घुम्दै गएर भात। ल अहिले भरे अनि कुरो गरेर ल।